दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी लगभग प्रतिपक्षमा बस्ने तय भएको छ। प्रधानमन्त्री प्रचण्डलाई अर्को गठबन्धनको भय देखिएको छ भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन जारी राख्ने सम्भावना क्षीण बनेको छ। भोलि हुने केन्द्रीय समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रतिपक्षमा बस्ने औपचारिक निर्णय लिन सक्ने लगभग पक्का भएको छ। गत सोमबार बसेको केन्द्रीय समिति बैठकले अहिलेको मझधारबाट निस्केर कि सरकारमा जाने कि त प्रतिपक्षमा बस्ने निदो गरेको थियो। यी दुईटा मध्ये एउटा विकल्प रोज्न भोलि बैठक बोलाइएको हो। पार्टी स्रोतका अनुसार सरकारमा जाने भन्दा प्रतिपक्षमा बस्ने निर्णय लिने सम्भावना धेरै बलियो रहेको छ। चितवन 2 मा अभूतपूर्ण जनलहरसहित उपचुनाव जितेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले नेपाली राजनीतिमा कसैले इग्नोर गर्न नसक्ने गरी प्रभावशाली देखाइदिएका छन्। उपचुनाव अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई खासै भाउ नदिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले लामिछानेलाई सरकारमा फर्काउन मरिहत्ते गरिरहेका छन्। उपचुनाव लगत्तै रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत गरेका थिए। यसैबीच चितवनमै उनले सरकारलाई समर्थन जारी राख्नुपर्ने कुनै कारण नरहेको भाषण गरेपछि प्रचण्डले आत्तिँदै फोन गरेका थिए। फोनमा पनि रवि लामिछानेले त्यही भाव व्यक्त गरे जुन भाषण गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछाने काठमाडौँ आएपछि प्रचण्डले उनलाई बालुवाटारमै भेट्न बोलाएका हुन्। जितका लागि बधाई दिँदै सरकारमा फर्किन औपचारिक प्रस्ताव गरेका हुन्। रासपालाई मन्त्रिपरिषदमा पहिलेकै हैसियत दिने आश्वासन पनि दिएका हुन्। रविलाई नै फेरि उपप्रधान र गृहमन्त्री बनाउन तयार रहेको बताएका थिए, तर रविले सरकारमा आउन खासै इन्ट्रेस्ट देखाएका होइनन्। यसैबीच स्रोतका अनुसार उनले सरकारमा आउँदा आफूहरूले पाउने मन्त्रालयबारे चासो भने राखेको बुझिएको छ। बालुवाटार स्रोतले भनेअनुसार उहाँले मन्त्रालयबारे चासो राखे पनि सरकारमा आउन ग्रीन सिग्नल दिनु भएन। यद्यपि प्रधानमन्त्रीज्यू अझै पनि प्रयासरत हुनुहुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले गृहसहित अर्थ मन्त्रालय पनि मागेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। रवि लामिछानेलाई गृह र डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउँदा जनतामा राम्रो सन्देश जाने र आफूहरूले पनि काम गरेर देखाउन सक्ने कुरा उहाँहरूबाट आएको हो, तर यो चाहिँ पुरा गर्न कठिन भएको स्रोतले बताएको छ। यसैबीच अहिले गृह मन्त्रालयमा माओवादीका सेकेन्ड म्यान नारायण काजी श्रेष्ठ र अर्थ मन्त्रालयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र डाक्टर प्रकाश शरण महत रहेका छन्। रासपा सरकारमा आउने शर्तमा नारायण काजी श्रेष्ठलाई फेरि अर्को मन्त्रालयमा सरुवा गर्न प्रधानमन्त्री तयार रहेका छन्, तर बजेटको मुखमा प्रकाश शरणलाई अर्थ मन्त्रालयबाट झिक्न भने देउबा तयार नभएको देखिएको छ। फेरि गृह र अर्थ जस्ता सबैभन्दा महत्त्वपूर्ण दुवै मन्त्रालय रासपालाई सुम्पन माओवादी र काङ्ग्रेसले मान्ने स्थिति नदेखिएको छ। त्यसो त रासपा सरकारमै सहभागी भएर पर्फर्मेन्स देखाउन चाहेको छ। कामकाजी मन्त्रालयहरूमा सरकारमा नजाँदासम्म आफूहरूलाई प्रमाणित गर्न सकिँदैन भन्नेमा रवि लामिछाने स्पष्ट भएका छन्। यसका बावजुद पनि प्रचण्ड सरकारमा फर्किन किन अनिच्छुक भए त उनी भनेर प्रश्न उठेका छन्। दर्शकबिन, यसका कारण दुई कारण रहेका छन्। पहिलो, सरकारको आयुमा विश्वस्त हुन नसक्नु र दोस्रो, सरकार अलोकप्रिय बन्दै जानु रहेको छ। पार्टीको उच्च स्रोतले भनेको छ, हामी राजनीतिक स्थिरताको पक्षमा छैनौँ, तर यो सरकार टिकाउन हुन्छ भने आधारहरू देखिएनन्। यसैबीच भविष्यलाई हेरेर दूरदर्शी निर्णय लिन खोजिएको हो। गणितीय हिसाबले हेर्ने हो भने प्रचण्ड सरकारसँग अहिले प्रचण्ड बहुमत छ। सरकारका गठनका लागि 138 जनाको समर्थन चाहिनेमा अहिले रासपा सहित 180 आसपासमा सांसदहरूले समर्थन जनाएका छन्। यो भनेको आरामदायी अवस्था हुनुपर्ने हो, तर पनि किन सरकारको भविष्य देखिरहेको छैन त रासपा भनेर प्रश्न समेत उठेका छन्। स्रोतका अनुसार गठबन्धनको सबैभन्दा ठूलो दल काङ्ग्रेसले प्रचण्डलाई लामो समय बोकेर हिँडिरहने रहँदैन भन्ने पार्टी नेतृत्वको विश्लेषण रहेको छ। अहिले नै दुई पार्टीबीच गम्भीर असमझदारीहरू देखिन थालेको तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवामा फेरि प्रधानमन्त्री बन्ने तृष्णा जागिसकेको रासपाका नेताहरूले अनुमान लगाएका छन्। रवि लामिछाने स्वयंले देउवालाई 3 दिन अगाडि भेटेर उनको नाडी छामेका थिए। उक्त भेटमा देउवाले रासपालाई अहिले सरकारमा सहभागी हुन सुझाव दिएको स्रोतले बताएको छ। दर्शकबिन, यसैबीच अहिले सरकारमा आउँदै गर्नुहोस्, भविष्यमा तलमाथि केही भयो भने फेरि अर्को तरिकाले मिलेर जान सकिहालिन्छ, लामिछानेलाई देउवाको सुझाव रहेको थियो।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यता प्रतिपक्षमा रहेको नेकपा एमाले कसरी प्रचण्ड सरकारमाथि धावा बोल्न सकिन्छ भनेर गौडो ढोकेर बसिरहेको छ। प्रचण्डबाट ऐतिहासिक धोका पाएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बदला भावले बेचैन रहेका छन्। ओलीको बदला भाव र देउबाको तृष्णा बीच मिलनबिन्दु भेटिना साथ सरकार धरापमा पर्ने अवस्था रहेको छ। प्रचण्डलाई साटो फेर्नका लागि नेकपा एमाले देउबालाई नै प्रधानमन्त्रीमा प्रस्ताव गरेर नयाँ गठबन्धनको पहल गर्न सक्छ। सरकारको भविष्यमा रवि साशङ्कित हुनुको मुख्य आधार यही रहेको बुझिएको छ। यसैबीच उपचुनाव जितेर फर्किएपछि रवि र केपी शर्मा ओली बीच बालकोटमा भेटवार्ता भएको थियो। सो भेटवार्तामा ओलीले नयाँ गठबन्धनका लागि प्रस्ताव गरेका थिए। सकेसम्म काङ्ग्रेस सहितको र त्यो सम्भव नभए काङ्ग्रेस, माओवादी र नेकपा यस बाहेकको गठबन्धन बनाएर सरकार ढाल्ने मार्गचित्र ओलीले प्रस्तुत गरेका हुन्। एमाले स्रोतको दावी अनुसार ओलीको प्रस्तावमा रवि सकारात्मक देखिएका थिए। विगतमा आफूलाई सरकारमा सहभागी गराएर गृह मन्त्रालय दिलाएको नागरिकता पासपोर्ट प्रकरणमा सांसदमै आफ्नो बचाउमा बोलेको, दोस्रो पटक गृहमा फर्काउन प्रयास गरेको लगायत कारणले रवि लामिछाने केपी शर्मा ओलीप्रति अनुगाग्रही रहेका छन्। सैद्धान्तिक आधारमा पनि माओवादी भन्दा एमालेसँगको सहकार्य आफ्नो पार्टीका लागि बढी अनुकूल हुने ठम्मै रहेको छ। ओलीले लामिछानेलाई प्रधानमन्त्री पदकै लागि अफर गरेको समाचारहरू पनि मिडियामा आएका छन्। तर रासपाका एक नेताका अनुसार यो अफर ओलीले अहिले गरेका होइनन् भनेर भनेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई 3 दिन हिरासतमा राख्न अनुमति लिएको छ। पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नेपाली युवालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान गिरोहका सदस्यका आरोपीमा बिहिबार बुटवलबाट पक्राउ परेका सन्दीप रायमाझीलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पक्राउ परेपछि हवाई जहाजबाट काठमाडौँ ल्याइएसँगै प्रहरीले उनलाई म्याद दिनका लागि अदालतमा उपस्थित गराएको थियो। प्रहरीले पूर्व मन्त्री रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। उनी अहिले फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी बनेर अमेरिका लैजान खोजेको आरोपमा धमाधम भिआइपीहरू पक्राउ परिरहेका छन्। बुधबार सचिव टेकनारायण पाण्डे लगायतका दर्जनौं नेता कार्यकर्ताहरू पक्राउ समेत परिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भुटानी शरणार्थी बनाउने र बन्न तयार हुने दुवैलाई सप्रमाण कारवाही हुनुपर्ने नेकपा एमाले बताएको छ। नेकपा एमालेका पोलिट ब्युरो समेत रहेका सदस्य एवं सांसद सूर्य थापाले नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाउने जो कोहीलाई पनि कारवाही हुनुपर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत थापाले नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाउने धन्दावाल र नक्कली शरणार्थी बन्न तयार भएर लाखौं रकम बुझाउने गैर कानुनी काममा संलग्न व्यक्तिहरूलाई पनि जाहेरी सँगसँगै पक्राउ गर्न र अनुसन्धान कारवाही गर्नुपर्ने उनले बताएका छन्। नेपाली भइकन नक्कली भुटानी शरणार्थी बन्न तयार भई रकम सङ्कलन गर्ने र बुझाउनेहरू पीडित कदापि होइनन्, तिनीहरूको रकम जफत गर्नुपर्छ, सामाजिक सञ्जालमा उनले यस्तो लेखेका छन्। दर्शक बिहान बाबरी, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने व्यक्ति जुनसुकै ओहदाको भए तापनि कारवाही गर्नुपर्ने माग गरेका छन्। सो प्रकरणमा नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी, बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई, सचिव टेकनारायण पाण्डे लगायत अनुसन्धानको घेरामा परेपछि थापाले कानुन सबैलाई बराबरी हुनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नक्कली भुटानी शरणार्थी बनाएर लैजाने ठगी प्रकरणको अनुसन्धानका क्रममा ठगी गिरोहको भिआइपी जालो उजागर हुँदै गएको छ। यो प्रकरणमा गृह प्रशासनको प्रयास प्रशंसनीय रहेको छ। यो घटना होइन प्रवृत्ति हो, गगन कुमार थापाले भनेका छन्। सो प्रकरणमा अझै अनुसन्धान गरेर सबै दोषीलाई कारवाही गर्न उनको माग रहेको छ। अझै गिरोहसँग अनुसन्धान होस्, कोही नछुटुन्, संलग्न जोसुकै होस् ओ जोसुकै आधार र शक्तिको होस्, कानुनभन्दा माथि कोही हुँदैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापाको भनाइप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा ल्याउनु पर्ने बताएका छन्। बिहिबार कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउँदा राम्रो हुने सुझाव दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिले पनि सरकारमा ल्याउने विषयमा सहमति भइसकेको थियो। अब गठबन्धनमा छलफल गरी यसबारे टुङ्गो लगाइनेछ उनले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा फर्किए पनि राहदानी दुरुपयोग विषयमा भने प्रभाव पार्न नमिल्ने माधव कुमार नेपालको भनाइरहेको छ। उनले विश्वमा देखिएको आर्थिक मन्दीको प्रभाव नेपालमा पनि देखिएकाले देशको अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताउँदै सरकारले अनावश्यक खर्च कटौती गरी जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयमा काम गर्नुपर्ने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले प्रधानमन्त्रीको अफर गरेका रवि लामिछाने बार्गेनीमा चलेको भन्दै आलोचना भएको छ। रवि लामिछाने प्रतिपक्षमा बस्नुपर्छ या सरकारमै गएर काम गर्नुपर्छ, यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। र दर्शक महानुभावहरू, पूर्व मन्त्रीहरूका छोरा तथा भिआइपीहरूले भटाभट भ्रष्टाचार गरेको यति बेला लहरो तन्दा पर्व आएको छ, यसबारे के भन्नुहुन्छ?